अब यो चारवटा तार हेर्दा उस्तै देखिन्छन्। न्युट्रल चाहिँ कसरी चिन्ने भन्दाखेरि चाहिँ हामीले घरमा बत्ती बाल्दाखेरि, बिजुली बत्ती युज गर्दाखेरि हामीले घरमा मिटर बक्स राखेका हुन्छौँ। अनि त्यो मिटर बक्समा हामीले कालो तार अन्तर्गत पोलबाट कनेक्सन गरेर ल्याउँदाखेरि प्राविधिकरणले अब चारवटा छुट्टा छुट्टै तार भएको, अर्थात् यो खालको हेर्नुहुन्छ, एउटा तार, दुईटा तार, तिनवटा तार, चारवटा तार प्रष्ट देखिने ठाउँमा त हामी सबैलाई थाहै छँदैछ। मुनिको तार न्युट्रल हुन्छ, अनि त्यहाँदेखि माथिको तिनवटा मध्ये तिनटै फेस फेस हुन्छन्। तिनवटा मध्ये कुनै एउटालाई रोजेर न्युट्रल र फेस जोडेर हाम्रो घरमा मिटरसम्म कालो तारका माध्यमबाट ल्याएको हुन्छ। अनि त्यसपछि हामीले घरमा बत्ती बाल्छौँ। तर आजभोलि साथीहरू धेरै ठाउँमा हजुरहरूले याद गर्नुभएको छ कि छैन, यो खालको अलग अलग्गै फोर फेस हामीले देख्न पाउँदैनौँ। अर्थात् भन्नुहुन्छ भने चारवटा तार नि यसरी बाटिएर सर्र कुदाएको हुन्छ है। अब यो खालकोमा चाहिँ विद्युत प्राधिकरणका कर्मचारीले कालो तारलाई कसरी कनेक्सन गर्छन् हौ भन्ने कुराहरू धेरैजनालाई थाहा नहुन सक्छ हैन। अब हामीलाई यो त्यत्रो धेरै काम नपरे तापनि हामी एउटा इलेक्ट्रिसियन भइसके पछाडि घर वायरिङ गर्ने कुराहरू गर्दै गर्दाखेरि यति कुराहरू पनि जानकारी लिइराख्दाखेरि राम्रो, कम्तीमा सबै कुराको जानकारी होस् न हैन। आज हजुरहरूलाई म यो भिडियो अन्तर्गत यो खालको जुन पोलमा वायर कुदाइएको हुन्छ, चारवटा तार एकै ठाउँमा बटारेर त्यसमा चाहिँ विद्युत प्राधिकरणका कर्मचारीले कसरी कालो तारलाई जोइन गरेर घरमा लान्छन् भन्ने कुराहरूको जानकारी यो भिडियोमा रहेको छ। भिडियो एकदमै राम्रो छ, मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला। साथीहरू भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब यो बटारिएको तारमा चाहिँ हामीहरूले यस्तो खालको सामानको सहायताले मात्रै विद्युत प्राधिकरणका मान्छेहरूले कालो तार जोइन गर्न सक्छन् है। यो हामीले मार्केटमा किन्न पाउँछौँ मजासँगले। यो हामीहरूको घरमा मिटरमा लाइन ल्याउँदाखेरि कालो तारमा चाहिँ भनेको दुईटा प्रयोग गरिन्छ, एउटा न्युट्रलको लागि प्रयोग गरिन्छ, एउटा फेसको लागि प्रयोग गरिएको हुन्छ हैन। अनिखेरि यसमा हामीहरूले पोलमा आएको न्युट्रललाई हालियो भने घरबाट लगेको कालो तारको न्युट्रल यसमा लगाइन्छ है। त्यस्तै कालो तारको जुनलाई फेस बनाइएको हुन्छ त्यसलाई यसमा हालियो भने या यसमा हालियो भने अर्कोपट्टि पोलमा भएको तिनवटा मध्ये एउटा फेसलाई हामीले यहाँनिर हाल्छौँ। त्यसो गर्दाखेरि यसले फेस कालो तारमा अन्तर्गत हाम्रो घरमा आयो भने यसबाट न्युट्रल कालो तार अन्तर्गत हाम्रो घरमा आयो। अब कसरी काम गर्छ भन्नुहुन्छ भनेदेखि चाहिँ अलिकति म यो के हुन्छ, जति यसलाई हामीले टाइट गर्छौँ त्यति यो साँघुरो हुँदै जान्छ, जति हामी यसलाई खोल्छौँ यो खुकुलो हुन्छ। यसको यहाँनिर रबर छ, यहाँनिर रबर छ, यसको पनि यहाँ रबर छ, यहाँनिर रबर छ है। यो ठ्याक्क रबरले पुरै सेभ गरेको हुन्छ, यहाँबाट कुनै पनि करेन्ट बाहिर निस्किन पाउँदैन। अनि यसको यहाँनिर भित्रपट्टि मसिना दाँत दाँत जस्ता भएका पिनहरू हुन्छन्, माथिपट्टि पनि मसिना दाँत दाँत जस्ता पिनहरू हुन्छन्, यो रबरको भित्र सबैमा हुन्छ है। अनि यो जति नट कस्दै गयो पुरै टाइट बनाइसकेपछि यो पिन चाहिँ मुनिको माथि निस्किन्छ, माथिको मुनि आउँछ, अर्थात् त्यो पिनहरू भित्रका बाहिर निस्किन्छन्, जसले यहाँ हालेको सामान जुन छ त्यसलाई यसले मजासँगले टच गर्छ हैन। अनि यो पिनको र यो पिनको एउटै कनेक्सन हुन्छ, अर्थात् सर्ट सर्किट हुन्छ यहाँनिर भने यो पिनको पनि यो पिनसँग सर्ट सर्किट हुन्छ, भनेको यहाँ एउटा तार दिने बित्तिकै त्यसको सिधै सम्बन्ध योसँग हुन्छ हैन। त्यस्तै हामीले अब पोलको जुन त्यो लट्ठा हुन्छ त्यो मध्ये कुनै एउटा तारलाई हामीले यहाँनिर लगायौँ भनेदेखि त्यसको सिधै कनेक्सन यहाँनिर देखाउँछ। अनि यहाँ हामीले कालो तारलाई चाहिँ लगाउने बित्तिकै त्यहाँबाट एक फेस घरमा आउँछ है। यसरी यसले काम गर्छ। जस्तो यो कालो तार भयो, यसमा हामीले फेस ल्याउँछौँ, यसमा हामीले न्युट्रल ल्याउँछौँ हैन। अब हामीहरूले के गर्छौँ, यसको यहाँनिर एउटा यो तारलाई हामीले अब मोटो बनाएर जसरी हुन्छ यसलाई हामीले यहाँनिर यसरी हाल्यौँ, यसलाई यहाँनिर हामीले यसरी हाल्छौँ भने अब यसको यहाँ अर्को कनेक्सन चाहिँ भनेको पोलको न्युट्रलको यहाँ ल्याएर हालिन्छ। कसरी हालिन्छ भन्नुहुन्छ भनेदेखि अब ठ्याक्कै त्यही तार चाहिँ मसँग छैन, जस्तो पोलको यो तार भयो नि हैन, यसरी बटारेर राखेको हुन्छ, यसरी फुकाएर यो तार अलिकति यस्तो हुन्छ, अनि यसलाई यसो पारेर यहाँनिर टक्कसँगले यो तरिकाले यहाँनिर राखिन्छ, अनि टक्कसँगले यो नटलाई मजाले कसिन्छ। अब यसरी कसिसकेपछि के हुन्छ, यो पोलको मानिलिउँ न्युट्रल भयो भने हामीहरूको घरमा अब पोलको न्युट्रल यसरी घरसम्म गयो भने यो फेसलाई के गरिन्छ, फेसलाई पनि ठ्याक्कै अर्को यसमा टक्कसँगले यसरी नै यहाँनिर लगाइन्छ।
अब यो त अलिकति लामो बनाएको हुन्छ, मैले तपाईँलाई देखाउन खोजेको मात्रै हुँ होइन, तारलाई किन बिगार्नु भनेर। अब फेसलाई पनि त्यसरी नै एकापट्टि यसरी यहाँनिर हालिन्छ होइन, यसरी हालिन्छ। अनि ट्याक्क अब यो तिनवटा मध्ये एउटा तार हामी निकालिन्छ, अनिखेरि यसलाई फेरि यसरी नै यहाँनिर चेपिन्छ, यसरी नै चेपिन्छ यहाँनिर, अनि यो नटलाई मजाले कसिन्छ। त्यसो गर्दाखेरि यसबाट फेस गयो, यसबाट न्युट्रल गयो। ठ्याक्कै विद्युत प्राधिकरणका कर्मचारीहरूले गर्ने काम बटारिएको तारमा यही नै हो। तर यसमा अब के हुन्छ भने साथीहरू, तपाईहरुलाई यो न्युट्रल तार चाहिँ हामीले कसरी चिन्ने भन्ने कुराहरू एउटा कौतूहलता हुन्छ है। सबै हेर्दाखेरि एउटै देखिन्छ। अब यो चारवटा तार हेर्दा उस्तै देखिन्छन्, न्युट्रल चाहिँ कसरी चिन्ने भन्दाखेरि चाहिँ हामीहरूले यो न्युट्रल सजिलै सहजैसँगले चिन्न चाहिँ सकिँदैन। यो चाहिँ त्यो एरियामा विद्युत प्राधिकरणका कर्मचारीलाई मात्रै थाहा हुन्छ कुन न्युट्रल हो भनेर, अनि उनीहरूले सहजै रूपमा काम गर्छन्। अब हामीहरूले विद्युत प्राधिकरण कर्मचारीसँग सहकार्य गरेर आफ्नो एरियामा कसरी कनेक्सन भएको छ, कसरी वायर न्युट्रल ल्याएको छ भनेर चाहिँ थाहा पाउन सक्छौँ। यसरी सिधै चाहिँ सक्दैनौँ।
मैले हजुरहरूलाई यही जानकारी गराएँ। पक्कै पनि यो इलेक्ट्रिसियनहरूलाई आवश्यक पर्छ है भनेर नै जानकारी गराउन खोज्याउँ। भिडियो मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला। फेरि फेरि म यस्तै खालका भिडियोहरू वायरिङ सम्बन्धीका टिप्सहरू लिएर आउने नै छु। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त बाई।